सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरे कृष्ण हरे कृष्ण।
हुन्छ, सबैजनालाई स्वागत गर्दै मङ्गलाचरणबाट सुरु गर्छु। हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्ययनशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीतासु गीता कर्तव्या किमनैः शास्त्रविस्तरैः। स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। हरे कृष्ण।
हरे कृष्ण।
बाहिरबाट आउँदै अरे स्याहाँ स्याहाँ जस्तो भएको म। हरि ओम श्री परमात्मने नमः।
हरि
परमात्मने
नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ षष्ठोऽध्यायः।
अथ षष्ठोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
आज छैटौँ अध्यायको 6 बाट 10 सम्मका श्लोकहरू रहेका छन्। म सुरु गर्छु। बन्धुरात्मा रामात्मनस्तस्य
बन्धुरात्मात्मनस्तस्य
येनात्मैवात्मना जितः।
येनात्मैवात्मना जितः।
जितः।
अनात्मनस्तु शत्रुत्वे।
अनात्मनस्तु शत्रुत्वे।
वर्तेतात्मैव शत्रुवत्।
वर्तेतात्मैव शत्रुवत्।
शत्रुवत्।
पुरै श्लोक। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः। अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्।
बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः।
अनात्मनस्तु शत्रुत्वे
वर्तेतात्मैव
शत्रुवत्।
सातौं श्लोक। जितात्मनः प्रशान्तस्य।
जितात्मनः
प्रशान्तस्य।
परमात्मा समाहितः।
परमात्मा
समाहितः।
शीतोष्ण सुख दुःखेषु।
शीतोष्ण सुख दुःखेषु।
तथा मानापमानयोः।
तथा मानापमानयोः।
पुरै श्लोक। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः। शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः।
जितात्मनः परमात्मा समाहितः।
प्रशान्तस्य
शीतोष्ण सुखदुःखेषु तथा मानापमानयोः।
अब आठौँ श्लोक। ज्ञान विज्ञान तृप्तात्मा।
ज्ञान विज्ञान तृप्तात्मा।
आत्मा।
कूटस्थो विजितेन्द्रियः।
कूटस्थो विजितेन्द्रियः।
युक्त इत्युच्यते योगी।
युक्त इत्युच्यते
युक्त इत्युच्यते योगी।
समलोष्टाश्मकञ्चनः।
समलोष्टाश्मकाञ्चनः।
काञ्चनः।
श्लोक। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः। युक्त युच्यते योगी समलोष्टाश्मकाञ्चनः।
ज्ञान विज्ञानतृप्तात्मा कूटस्थो विजितेन्द्रियः। युक्त इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः।
नौ श्लोक। सुहृन्मित्रार्युदासीन।
सुहृन्मित्रार्युदासीन।
उदासीन।
मध्यस्थ द्वेष्य बन्धुषु।
मध्यस्थद्वेष्य
द्वेष्य बन्धुषु।
साधुष्वपि च पापेषु।
साधुष्वपि च पापेषु।
साधुष्वपि च पापेषु।
समबुद्धिर्विशिष्यते।
समबुद्धिर्विशिष्यते।
श्लोक। सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु। साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते।
सुहृन्मित्रार्युदासीन मध्यस्था द्वेष्य बन्धुषु।
बन्धुषु।
साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते।
पापेषु
विशिष्यते।
विशिष्यते।
अन्तिम श्लोक। योगी युञ्जीत सतत।
योगी युञ्जीत सतत।
सततम्।
मात्मानं रहसि स्थितः।
आत्मानं रहसि स्थितः।
एकाकी यतचित्तात्मा।
एकाकी यतचित्तात्मा।
आत्मा।
निराशीरपरिग्रहः।
निराशीरपरिग्रहः।
श्लोक। योगी युञ्जीत सतत मात्मानं रहसि स्थितः। एकाकी यतचित्तात्मा निराशीरपरिग्रहः।
योगी युञ्जीत सतत आत्मानं रहसि स्थितः। एकाकी यतचित्तात्मा निराशीरपरिग्रहः।
निराशीरपरिग्रहः।
हुन्छ, सबैजनालाई धन्यवाद। अब म यसको अर्थ पनि पुस्तक हेरेर वाचन गर्छु। जो आफै बन्धु हो आफै, जो आफ्नै मन जिद्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। यहाँ भगवान भन्नुहुन्छ, जो खुद आफै आफ्नो मनलाई जित्छ त्यो खुद आफ्नै मन आफ्नो मित्र समान छ। जसले मनलाई आफ्नो अधीनमा राख्न सकेको छैन त्यो खुद आफै आफूसँग नै शत्रु समान वैरभाव गर्दछ भन्नुहुन्छ। शीतोष्ण सुख दुःखमा त्यस्तै समापमानमा प्रशान्त विजितात्माको फुर्छ ब्रह्म समाधिमा। यहाँ भन्नुहुन्छ, जसले शीत उष्ण सुख दुःख र मान अपमानमा समेत एकनाथ शान्ति लिएको छ र जो आफ्नो अन्तःकरणलाई पनि अधीनमा राखेको छ त्यस्ता योगीको समाधिमा परब्रह्मको झल्का अवश्यमै पर्दछ भन्नुहुन्छ। ज्ञान विज्ञानले तृप्त कूटस्थ नियतेन्द्रिय शिला स्वर्ण समय देख्ने हो योगी युक्त चिन्मय। जसको आत्मा ज्ञान र विज्ञानले तृप्त भएको होस्, जसले आफ्नो इन्द्रियहरूलाई जितेको होस्, जो मूल प्रकृतिमा पुगेर माटो, सुन र पत्थरमा भेदभाव नदेखोस्, त्यही योगी कर्मयोगी पुरुषलाई युक्त अर्थात् सिद्ध अवस्थामा पुगेको भनी बताउँदछन् भन्नुहुन्छ। मित्र बैरी उदासीन मध्यस्थ देश ए बन्धुमा, पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा। मित्र बैरी उदासीन मध्यस्थ देश ए बन्धुमा, पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा भन्नुहुन्छ। सुहृद मित्र शत्रु उदासीन मध्यस्थ देश्य बान्धव साधु दुष्टहरूको विषयमा पनि जसको बुद्धि सम भएको छ, बराबर ठान्दछ, त्यही पुरुष विशेष योग्यताको ठहर्दछ भन्नुहुन्छ। अब अन्तिम श्लोकमा आशा सङ्ग्रह छोडेर राखी चित्त अधीनमा, एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। यहाँ भन्नुहुन्छ योगीले एकान्तमा एक्लै बसेर चित्त र अन्तःकरणलाई संयम गरोस्, कुनै पनि काम्य वासनाहरूलाई नराखेर परिग्रह अर्थात् नाश बाणलाई छोडी निरन्तर आफ्नो योग अभ्यासमा लागिरहोस् भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। आज कति अशुद्ध पढ्यो होला, क्षमा गर्नु होला। अब यसको व्याख्या भाव गुरुजीले नै व्याख्या गर्नुहुन्छ। पुनः हरे कृष्ण।
हरि ओम नमो नमः। धन्यवाद गीता बहिनी, हाम्रो सचिवज्यू मिठो वाचन गर्नुभयो, अर्थ पनि गद्य पद्य दुवैमा चर्चा गर्नुभयो। हामीले श्रवण गर्यौं, गीता वाचनलाई पुनरुच्चारण पनि गर्यौं, हामी सबैले सामूहिक उच्चारण पनि गर्यौं। हामी धन्य छौं। यो पुरुषोत्तम महिनाको पावन दिव्य दिनमा यसरी सामूहिक रूपमा गीता पाठ गर्नु, भगवानको नामोच्चारण सुन्नु, सुनाउनु, कथा वाचन गर्नु, गराउनु, यो अहोभाग्य हो। हामी सबै धन्य धन्य छौँ। हाम्रो श्रेष्ठ प्रारब्धको फल भगवत कृपा हामीलाई मिलिरहेको छ, हामीले अनुभूत गरिरहेका छौँ। आज पनि हामीसँग जोडिनुभएका दिव्य आत्माहरू हुनुहुन्छ बोधनाथ दाजु, गङ्गा माताजी, पमनारायण अधिकारी दाजु हाम्रो उपाध्यक्षज्यू, दुर्गा बहादुर केसीज्यू हुनुहुन्छ कतारबाट, घर पोखरा। हाम्रो आदरणीय पदम सर फेरि आइसक्नु भएको छ यात्राबाट, पदम सरलाई स्वागतम। गोपी गुरुदेव, लक्ष्मी माताजी हेम्जाबाट, युगल जोडी अत्यन्तै भगवानका निष्ठावान भक्त हुनुहुन्छ दुवैजना, लक्ष्मी अधिकारी माताजी, गोपी पौडेल गुरुदेव। हाम्रो डाक्टर साहब डाक्टर कृष्ण सुवेदीज्यू अत्यन्तै साधक व्यक्तित्व, अत्यन्तै निरहङ्कारी सरल व्यक्तित्व हुनुहुन्छ डाक्टर साहब। हाम्रो अम्बिका प्रसाद भण्डारी दाजु नियमित सत्सङ्ग गर्नुहुन्छ, भरतपुर 24 कोटी निवासी हुनुहुन्छ, पूर्व प्रहरी नेपाल राष्ट्र सेवक। ऋतु भट्टराई माताजी, राजन खनाल प्रभु युएसबाट आफ्नो कार्यव्यस्तताको बावजुद पनि जोडिराख्नु भएको छ सत्सङ्गमा, एकचित्त भएर लाग्नु भएको छ प्रभु, नमो नमः।
हरे कृष्ण प्रभु। नमो।
हाम्रो अन्तर्राष्ट्रिय संयोजक पनि हुनुहुन्छ आदरणीय राजन खनाल प्रभु। हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेल बहिनी मिठो गीता वाचन गर्नुभयो। हरेक दिन यथासमयमा गीता सहभागी हुनुहुन्छ, सञ्चालन गर्नुहुन्छ, एउटा जिम्मेवार भक्त हुनुहुन्छ। त्यस्तै गरी पवित्रा सिगदेल माताजी झापाबाट हुनुहुन्छ। आदरणीय रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ भरतपुर कृष्णपुरबाट, वरिष्ठ योग प्रशिक्षक, आध्यात्मिक व्यक्तित्व। र आदरणीय ज्ञानु श्रेष्ठ माताजी हुनुहुन्छ, जीवन विज्ञानकी साधिका हुनुहुन्छ उहाँ, भरतपुर शरदपुर निवासी ज्ञानु श्रेष्ठ माताजी। र हाम्रो आदरणीय प्रमिला देवी पाण्डे बहिनी हुनुहुन्छ, मङ्गलपुरबाट हाम्रो सदस्य पनि हुनुहुन्छ। सबैलाई हार्दिक नमन, स्वागतम, प्रणाम। श्री पुरुषोत्तम भगवानको असीम कृपा सबैलाई मिलिरहोस्। र भर्खरै आदरणीय लक्ष्मी शर्माज्यू वडा सदस्यज्यू, साथमा हाम्रो जीवन विज्ञान लगायत हाम्रो भगवद्गीता सत्सङ्ग परिवारकी सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व लक्ष्मी शर्माज्यू, यहाँलाई पनि हार्दिक स्वागतम, नमन, प्रणाम, स्वागतम।
नमो नमः गुरुदेव, हरिओम।
नमो नमः।
सम्पूर्णमा हरिओम।
हरि ओम। आज आषाढ महिनाको संक्रान्ति, सोमबारे अमावस्या, पुरुषोत्तम महिनाको समापन। फेरि 3 वर्षपछि मात्रै यो महिना, यो पावन समय आउनेछ। यसको दिव्य कथा पनि आज हामी फेरि श्रवण गर्नेछौँ, अन्तिम अध्याय। अब भगवानका वाणीहरू आजको।
गुरुदेव, गुरुदेव,
हजुर।
मैले यो हामीले अहिलेसम्म सुन्दै आएछौँ, सोमबार बिहान नौबली नुहाउनुपर्छ सोमबारे औँसीमा। यो सोमबारे औँसी यसरी 1 गते नै परेको, यो चाहिँ लामो समयपछि यो सोमबारे औँसी पुरुषोत्तम मासमा परेको भने उ गरिन्छ, यसको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि?
हजुर, अब सोमबारे औँसी दिव्य मानिन्छ। यो पितृकार्यहरू, देव कार्यहरू गर्नको लागि सोमबार विशेष शिवजीको उपासना र औँसीको समयमा मौन बसेर चाहिँ भगवानको आराधना गर्नु, स्नान गर्नु भन्ने हाम्रो पौराणिक मान्यता रहेको छ। बिहानको समयमा खासै बोल्ने नै होइन, भगवानको स्मरण गर्ने हो। मौन भगवानको स्मरण गर्दै स्नान गर्नु। अनि विशेष गरी यो पुरुषोत्तम महात्म्य, पुरुषोत्तम महिना पनि परेको र यो संक्रान्ति पनि परेको, अमावस्या तिथि, यो दुर्लभ संयोग चाहिँ 50 वर्षभन्दा बढी को अवधिमा यस्तो पर्छ भन्ने ज्योतिषशास्त्रको मान्यता छ। तदनुसार आज यो दुर्लभ दिन परेको छ। आजको दिनमा दान पुण्य गर्नु, तीर्थ स्नान गर्नु, भगवत उपासना गर्नु, सात्विक आहार ग्रहण गर्नु, भगवानको नाम जप्नु, सत्सङ्ग गर्नु, यसको फल चाहिँ अक्षय मिल्छ भनेर शास्त्रहरूमा वर्णित छ। त्यसैले गर्दा पनि आजको दिन विशेष। आज देवघाटमा घुइँचो थियो, हामी पनि पुगेका थियौँ,
साह्रै नै भिड थियो गुरु, साह्रै भिड थियो।
बेसरी भिड थियो, वान वे गाडी चलेको थियो। देशका भरिका विभिन्न स्थानबाट भक्तजनहरूको पहिरो थियो, श्रद्धा भक्तिले डुब्नु भएको थियो उहाँहरू। दिव्य क्षण हामी पनि त्यहाँ सहभागी भयौँ र हजुरहरू पनि पुग्नुभयो। हामी सबैको श्रद्धा प्रेम भक्तिले यो सत्सङ्गमा पनि आज हामी जुटिरहेका छौँ। आज गरेको सत्सङ्ग, आज जो जो सत्सङ्गमा सहभागी हुनुभएको छ गीता कक्षामा, उहाँहरूको कहिले पनि छुट्दैन। भगवानमा प्रेम भक्ति श्रद्धा कहिले छुट्दैन। जसले आज पनि अल्छी गर्नुभयो, विशेष आपतकालीन परिस्थिति बाहेक जो अल्छी गरेर अनेक बहाना बनाएर सत्सङ्गमा आउनुहुन्न, उहाँहरूको सधैँलाई छुट्छ। मैले आज ग्रुपमा पनि राखेको थिएँ, कार्य समिति ग्रुपमा, नछुटाउनु है सत्सङ्ग सबै सदस्यज्यूहरूले भनेको थिएँ। कतिपय भक्तहरू नयाँ आउनु भएको छ, कतिपय पुराना छुट्नु भएको छ, कतिपय पुराना नै हुनुहुन्छ। यो त एउटा महासागर हो सत्सङ्गको, आउने जाने छुट्ने जोडिने भइरहेको छ। र पनि हामी यहाँ, मैले धेरै आत्माहरू वर्षौँदेखि हामीसँगै छौँ, वर्षौँ भइसक्यो हामी जोडिएका छौँ। कतिपय ठाउँमा सँगसँगै तीर्थयात्रा पनि गयौँ, हाम्रो आदान प्रदान भौतिक रूपमा भेटघाट पनि भएको छ, सँगै प्रसाद ग्रहण गर्ने मौका पनि मिलेको छ, दिव्य सेवा गर्ने मौका पनि मिलेको छ। हामी धन्य छौँ। अब हाम्रो गोपी गुरुदेव लक्ष्मी माताजीको त घरमा नै गएर हामी बस्यौँ आश्रममा। उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। गोपी गुरुदेव लक्ष्मी माताजी हामीलाई स्वागत गर्नुभयो उहाँ पहाडमा। त्यस्तै गरी हाम्रो गीता बहिनीले धेरै सेवा गर्नुभएको छ पोखरामा, यता पनि आउनुहुन्छ कार्यक्रम हुँदा धेरै सेवा गर्नुहुन्छ। हाम्रो आदरणीय रमेश गुरुदेवले धेरै सेवा गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो पदम सर, डाक्टर साहब हुनुहुन्छ, सम्पूर्ण माताजीहरू, हाम्रो लक्ष्मी शर्माजी जहाँ भने पनि रेडी हुनुहुन्छ, उहाँ सहयोग गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, सहभागी हुनुहुन्छ। सबैजना अत्यन्तै सक्रिय हुनुहुन्छ। बोधनाथ दाजु, हाम्रो पमनारायण दाजु जहाँ पनि हामीलाई सहयोग साथ दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। अम्बिका दाजु पनि हामीसँगै वृन्दावन जानुभयो, उहाँको परिस्थितिले अयोध्याबाट फिर्ता हुनु पर्यो र पनि हामीलाई साथ दिनुभयो। राजन खनाल प्रभुले त सबै कार्यक्रम नै स्पोन्सर गरिदिनु भएको छ, हरेक कार्यक्रममा साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ, हौसला दिनुहुन्छ। काठमाडौँबाट, झापाबाट माताजीहरू हुनुहुन्छ, ऋतु माताजी, कमला माताजी, यता पवित्रा माताजी, ज्ञानु माताजी पनि यहाँ जोडिनु भएको छ। दुर्गा केसीज्यू त उहाँ कतार बसेर पनि हामीलाई हरदम सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ। अब सबैको गुणगान गाउने जति गाए पनि कम हुन्छ। गीता बहिनी झन् अहोरात्र खट्नुहुन्छ। गीता बहिनीलाई धेरै धेरै धन्यवाद। अस्ति उहाँ नृसिंह धाम पनि पुग्नुभयो, लक्ष्मी शर्माजी र गीता बहिनी सँगै भेट्नु हुनुभएको छ। त्यहाँ बसेर उहाँहरूले सेवा गर्नुभयो, सेवा पुण्य दान गर्नुभयो, सहभागी हुनुभयो। हामीलाई पनि जाऊँ भन्नुभएको थियो, हामी जान सकिएन। सम्पूर्ण भगवद् गीता परिवारका श्रद्धेय सम्पूर्ण सत्सङ्गी मित्रहरूमा, सज्जनहरूमा मेरो हार्दिक प्रणाम। हरि ओम नमो नमः। अब छैठौँ अध्यायको तात्पर्य मैले छैठौँ श्लोकबाट दशौँ श्लोकसम्मको तात्पर्य मात्रै चर्चा गर्नेछु र त्यसपछि हाम्रो अम्बिका दाजुले पुरुषोत्तम महात्म्य वाचन गर्नुहुनेछ र पमनारायण दाजुले भागवत वाचन गर्नुहुनेछ। भगवान भन्नुहुन्छ, जुन यो जीवात्माद्वारा मन र इन्द्रिय तथा शरीर सबैलाई जितिएको छ, बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः, ऊ आफ्नै मित्र हो जसले आफ्नो, यहाँ आत्मना भनेको मनलाई भन्न खोजेको, आफ्नो मन सहित शरीर इन्द्रियलाई जितेको छ। जित्ने त मन शरीर इन्द्रियलाई हो, आत्माले आत्मालाई जित्न नै पर्दैन, हार्न नै पर्दैन। आफ्नो नित्य स्वरूप त सधैँ मुक्त छ। जित्न पर्ने मन, इन्द्रिय, चित्त र यिनीहरूको वासनालाई जित्नु पर्ने हो। जसले मन शरीर इन्द्रियलाई जितेको छ त्यो जीवात्मा त्यो आफ्नै मित्र हो, आफू आफ्नै मित्र हो। आफ्नो कल्याण गर्नको लागि जो तत्पर छ ऊ आफ्नै मित्र हो। र जसद्वारा मन तथा शरीर इन्द्रियहरू जितिएको छैन, हारिएको छ भने त्यो आफ्नो आफ्नै शत्रु हो। एव शत्रुवत् शत्रुत्वे वर्तेतः, आफ्नै शत्रुतामा रहन्छ। जो इन्द्रियको भोगमै लम्पट रहन्छ, सुख भोग मात्रै चाहन्छ, दिन चाहँदै चाहँदैन, लिन मात्रै चाहन्छ, दया करुणा प्रेम अहिंसा गर्दैन, जे पाए त्यही खान्छ, मांसाहारै गर्छ, मद्यपानै गर्छ, भ्रष्टाचारै गर्छ। अलिकति पनि प्राणीहरूमा जसले दया माया करुणा गर्दैन, अर्काको दुःख देखेर जसको यति पनि आँखा रसाउँदैन, हृदय पग्लिँदैन भने त्यो मान्छे न कहिले आध्यात्मिक हुन्छ, न कहिले भक्त हुन्छ, न कहिले मुक्ति हुन्छ उसको। सधैँ संसारको यो चक्रमा त्यो जेलिरहन्छ। वास्तवमा धर्मको मूल भनेको दया हो। हृदयमा दया छैन भने त्यो मानवताको कामै छैन, त्यो मानवको सारै छैन, त्यो पशुभन्दा पनि तल्लो स्तरमा गयो। दया, करुणा, प्रेम, अहिंसा, शान्ति यो मानवमा हुनुपर्छ, संवेदना हुनुपर्छ। यो नभएको मान्छे आध्यात्मिक हुनै सक्दैन। लेखेर राखौँ, जसले आफ्नो मात्रै स्वार्थ हेर्छ, दया, धर्म, करुणा, अहिंसा छैन, मैत्री भाव छैन प्राणीमा, आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः, जसले सबैमा आत्मवत् दृष्टिले हेर्दैन भने उसको जीवन धिक्कार छ। ऊ आफ्नै शत्रु हो जो स्वार्थी छ। स्वार्थी मान्छे आफ्नो शत्रु हो। आफ्नो स्वार्थ मात्रै सोझो, आफ्नो दुनो मात्रै सोझ्याउने चाहिँ आफ्नै शत्रु हो, किनकि उसले दुःख पाउँछ, ऊ पिल्सिन्छ भोलि गएर, ऊ जल्छ, त्यो प्रत्युत्पादक हुन्छ। त्यो स्वार्थ आफैलाई घाटा हुन्छ। जसले अरूलाई दिन्छ अरूबाट पाउँछ, हजार गुणा दुवा पाउँछ, आशीर्वाद पाउँछ, सहयोग पनि पाउँछ जसले अरूलाई सेवा गर्छ। अगाडि भगवान भन्नुहुन्छ, चिसो र तातो, दुःख र सुखमा तथा मान र अपमानमा जसको अन्तःकरणको वृत्ति शान्त छन्, कसैले केही भनेर कसलाई केही फरक पर्दैन, गाली गरोस् कि निन्दा गरोस् कि स्तुतिगान गरोस् कि बढाइ चढाइ गरोस्, उसलाई फरक पर्दैन भने जसको आत्मा आफू स्वाधीन आत्मावाला छ, यस्तो पुरुषको ज्ञानमा सच्चिदानन्द घन परमात्मा सम्यक प्रकारले स्थित हुनुहुन्छ। अर्थात् उसको ज्ञानमा परमात्मा बाहेक अरू केही हुँदैन। ऊ सर्वज्ञ हुन्छ। त्यो जसले मन शरीरलाई जितेको छ, आफ्नो जो मित्र बनेको छ, ऊ सर्वज्ञ यो अर्थमा हुन्छ कि स सर्वविद भजति माम सर्वभावेन भारत, सबै प्रकारले उसले परमात्मा नै सर्वस्व हो भनेर जसले जानेको छ, वासुदेव सर्वमिति भनेर जसले जानेको छ, तत्त्वज्ञान सुनेको छ, श्रवण मनन निधि ध्यासन बारम्बार गरेको छ, एक दिन सुनेर थोडी हुन्छ, हुँदैन। बारम्बार सुन्नुपर्छ, दिनदिनै सुन्नुपर्छ। जसरी दिनदिनै खानुपर्छ हामीलाई, त्यसरी दिनदिनै हरपल ब्रह्म ज्ञानको श्रवण, मनन, निधि ध्यासन भनेको अखण्ड स्मरण गरिराख्नुपर्छ। गर्दा गर्दै ब्रह्म साक्षात्कार घटित हुन्छ। एक पटक ब्रह्म साक्षात्कार घटित भयो, आगो लाग्यो, चेतनाको आगो विस्फोट भयो भने त्यो कहिले पनि निभ्दैन। चेतनाको महाविस्फोट भएपछि, त्यो ब्रह्म साक्षात्कार भएपछि त्यो कहिले पनि निभ्दैन। त्यो परमात्माको कृपाले कहिले पनि हाम्रो ज्ञानबाट हामी आफ्नो ब्राह्मी स्थितिबाट च्युत हुन पर्दैन, हामी अच्युत हुन्छौँ। तब हाम्रो गोत्र नै अच्युत गोत्र हो वास्तवमा। ऊ मान अपमान लाभ हानिबाट विचलित हुँदैन। जसले ब्रह्म साक्षात्कार गरेको छ, जो परमात्मामा सम्यक प्रकारले स्थित भएको छ, जो परमात्मा समाहित, परमात्मामा जो तन मन वचन हृदय र आत्माले समाहित भएको छ, ऊ ढुक्क हुन्छ। सर्दी गर्मी, यस्तो गर्मी, प्रचण्ड गर्मी छ हेर्नु चितवनमा, चाहे जाडो होस्, चाहे मुस्ताङको जस्तो जाडो होस्, चाहे चितवनको जस्तो गर्मी होस्, हरेक अवस्थामा त्यो समभावमा रहन्छ, केही फरक पर्दैन, ढुक्क रहन्छ योगी। सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय। दृढ निश्चय हुन्छ परमात्मामा, सन्तुष्ट हुन्छ, सदा प्रसन्न चित्त रहन्छ, सधैँ खिलखिलाइरहेको हुन्छ, सधैँ गदगद भइरहेको हुन्छ योगी। त्यस्तो भाव हुन्छ उसमा। भगवान भन्नुहुन्छ, जसको अन्तःकरणमा ज्ञान विज्ञानले तृप्त छ, जसमा भगवत ज्ञान छ, भगवत प्रेम छ, जसको स्थिति विकार रहित छ, जसले इन्द्रियहरूलाई जितेको छ, इन्द्रिय संयम गरेको छ, जसले चञ्चलतालाई दूर गरेको छ, जो चञ्चल छैन, ढुक्क छ, स्थिर छ, जसको लागि समलोष्टास्म काञ्चनः, अर्काको धन माटो बराबर छ, ढुङ्गा बराबर छ, सुन पनि माटै बराबर छ। अहिले सुनको भाउ बढेर 3-4 लाख पुगिसक्यो, तर योगीलाई सुन लाउनु पाए हुन्थ्यो, देखाउनु पाए हुन्थ्यो भन्ने कहिले पनि हुँदैन। बेलामा सुन किनेर राख्नु पाए भए त अहिले कति हुन्थ्यो, बढेर देखाउन पाइन्थ्यो। बिल्कुल भन्दैन योगीले, उसलाई माटो र सुन कौडी बराबर हो। त्यही भएर उसमा समलोष्टास्म काञ्चनः, केही फरक पर्दैन, सबै विभूति बराबर हो। त्यो हुन्छ नि शिवजीले लाउने विभूति, जोगीले लाउने विभूति बराबर हो, सबै राख हो सबै। के गर्ने हो र त्यो? योगी युक्त इति उच्यते, जसमा समभाव छ, जो विकार रहित छ, जसले इन्द्रिय जितेको छ, जो सरल छ, तृप्त छ, ऊ भगवत प्राप्त हो। योगी युक्त, योगी नै युक्त हो। भगवत प्राप्तलाई युक्त भनिन्छ, भगवानसँग जोडिएको, कहिल्यै नछुट्ने सम्बन्ध, नित्य प्रगाढ सम्बन्ध हुन्छ भगवानसँग योगीको। एकचोटि योगी भयो, प्रेमी भयो, सधैँको लागि भयो, बनावटी कुरा होइन। संसारको जस्तो स्वार्थको सम्बन्ध होइन भगवानसँग, निस्वार्थ अनकन्डिसनल सम्बन्ध हुन्छ भगवानसँग। त्यसैले भगवान भन्नुहुन्छ योगी युक्त इति उच्यते, त्यस्तो योगी नै युक्त हो, भगवत प्राप्त हो। सुहृद मित्र, आफ्ना मित्रजनहरूमा, शत्रुहरूमा, उदासीनमा, मध्यस्थमा, द्वेष गर्नेहरू, बन्धुगणमा, धर्मात्मा, पापीमा पनि जसले समान भाव राख्छ, आफूलाई शत्रुता गर्नेहरूमा पनि, वैर गर्नेहरूमा पनि, उदासीनहरूमा पनि, चाहे आफन्त नातेदारमा पनि जसले समभाव गर्छ, हिरिक्क कसैमा गर्दैन, सबैलाई समभाव गर्छ, कसैलाई राग वा द्वेष गर्दैन, काखा पाखा गर्दैन, त्यस्तो समभाव राख्नेवाला साधक नै श्रेष्ठ योगी हो। समबुद्धि विशिष्यते, जसमा समबुद्धि छ ऊ नै विशिष्ट योगी हो। समता हुनु नै योगी हुनु हो। समभाव भनेकै परमात्माको प्राप्ति हो, परमात्मा दृष्टि हो। अगाडि भगवान भन्नुहुन्छ 10औं श्लोकमा, मन र इन्द्रियहरू सहित शरीरलाई वशमा राख्नेवाला, आशा रहित, आशा रहित भनेको निराशा भएको पनि होइन, इच्छा रहित भनेको उमङ्ग भएको, जोस जाँगर पनि भएको, तर महत्वाकांक्षा र लोभ लालच नभएको, आशा रहित, निराशी, अपरिग्रह, अर्कासँग लिन नखोज्ने, धुत्न नखोज्ने, अपरिग्रह, केही नदिकन नलिने अथवा अत्यन्तै निस्वार्थ बुद्धि भएको योगी एक्लै नै एकान्त स्थानमा स्थित भई एकान्तमा रहन्छ योगी। एकान्तको अर्थ के हो? एकमा अन्तः, एक भनेको परमात्मा, परमात्मासँग नित्य रहने, अरू कोही नचाहिने, कोही चाहिँदैन। एकको अन्तमा रहने, एकसँग मस्त रहने, परमात्मासँग मस्त रहने, एकान्तमा रहने, एकागी रहस्य स्थितः। र आत्मालाई निरन्तर परमात्मामा लगाओस्, एकान्तमा बसेर परमात्माको साथमा बसेर परमात्माकै भजन गाओस्, परमात्माकै नाम जपोस्। यो चाहिँ योग गर्ने योगीको अभ्यासको उपायको बारेमा भगवान भन्नुहुन्छ। हामीले योगको अभ्यास गर्दा चाहिँ स्थिर आसनमा बस्नुपर्छ। भोलिका प्रसङ्गमा भगवानले फेरि बताउनुहुनेछ, मनलाई इन्द्रियलाई स्थिर राख्ने उपायहरू, टेक्निकहरू छन्। मनलाई कसरी स्थिर गर्ने, इन्द्रियलाई चञ्चल हुनबाट कसरी जोगाउने, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, 8वटा विधि छन्। अष्टाङ्ग योग गर्नै पर्छ। यति नगरेसम्म शरीर चञ्चल, शरीरलाई रोक्न सकिँदैन। यम नियम, यम भनेको चाहिँ अनुशासन, नियम भनेको नियम, तन मनको नियम। अब त्यसमा यममा के के पर्छ? अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। नियममा के के पर्छ? शौच, सन्तोष, स्वाध्याय अनि ईश्वर प्रणिधान, तपस्या। यी चाहिँ नियममा पर्छन्। दैनिक गर्नुपर्छ, स्वाध्याय पढ्नुपर्छ, ईश्वरको प्रणिधान भनेको भक्ति भजन गर्नुपर्छ, शौच भनेको तन मनको शुद्धि गर्नुपर्छ, सन्तोष गर्नुपर्छ, तपस्या गर्नुपर्छ। यो चाहिँ नियम हो। यम नियम आसन, आसनमा पहिला व्यायाम अनि आसन, स्थिर आसनहरू। पहिला व्यायाम, शरीरको जगिङ एक्सर्साइज, नत्र शरीर पाटिन्छ, अल्छी हुन्छ। ऊर्जाको सञ्चालन हुनुपर्छ शरीरमा। नित्य हामीले के गर्नुपर्छ? शरीरलाई एक्सर्साइज गरेर, कसरत गरेर शरीरलाई चङ्गा बनाउनुपर्छ, पसिना बगाउनुपर्छ। व्यायाम, आसन, प्राणायाम गर्नुपर्छ। प्राणायामले हाम्रो तन मनलाई सन्तुलित गराउँछ, ऊर्जाको सन्तुलन मिलाउँछ शरीरमा। प्राणायाम गरिराख्यो भने त्यो कुण्डलिनी चक्र आफै जागृत हुन्छ। कुनै चक्र जगाउँछु भनेर अनेक त्राटक गर्नै पर्दैन। त्यो चक्र जगाउने खेलोमा हामी लाग्न हुँदैन है। यहाँ कोही कोही साधकहरू मेरो चक्र जगाउँछु भनेर गुरुहरूको पासमा जाने, म तिम्रो चक्र जगाइदिन्छु भन्ने, त्यस्तो नि गर्नुहुन्छ गुरुहरूले। विनम्रतापूर्वक भन्छु, अहिले चक्र जगाउन सक्ने गुरु कोही पनि हुनुहुन्न। कसैसँग त्यो खुबी छैन कि जसले चक्र जगाएर, कुण्डलिनी जगाएर आफ्नो पनि जगाओस्, अरूलाई पनि जगाइदियोस्। त्यस्तो साधक एउटा पनि छैन। छ भने देखाउनु होला। जसको कुण्डलिनी जागेको छ भन्ने साधक एकजना देखाउनुहोस् त। कोही पनि छैन। भनेर हुँदैन, व्यवहारले देखाउनु पर्यो नि। भगवानका भक्तहरू जति पनि हुनुहुन्छ, तर कुण्डलिनी जगाएर अष्टसिद्धि पाएको एकजना साधक देखाउनु त कोही पनि छैन। अहिले कलीमा गाह्रो छ क्या, सातवटै चक्र कुण्डलिनी जगाएर अष्टसिद्धि पाउने साधकहरू एउटा पनि छैन। भयो भने दुर्लभ, त्यो भगवानको कृपा हुन्छ। त्यही भएर त्यो खेलोमा हामी लाग्न हुँदैन। हामीले नियमित निष्ठापूर्वक अनुशासित भएर इमान्दारितापूर्वक यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि गर्दै जाउँ न गर्दै जाउँ सहज ढङ्गले, त्यो चक्र आफै जाग्छ, हुनुपर्ने कुरो आफै हुन्छ। यहाँ चमत्कार देखाउन जरुरी छैन, चमत्कारलाई नमस्कार आवश्यक छैन, चमत्कारको पछि दौडिने होइन। यहाँ चक्र जागरण गराइदिन्छु भन्ने यो चाहिँ व्यावसायिकता हो, त्यसको पछाडि हामी दौडिनु हुँदैन। कसैले यहाँ चक्र जागरण गरेको छैन, आफै हुने कुरा हो त्यो। प्राकृतिक रूपमा प्राकृतिक जीवनशैलीमा हामीले अष्टाङ्ग योग गर्नु, पतञ्जलीले बताउनु भएको, भगवान शिवले बताउनु भएको योग प्रणाली हो यो। भगवद् गीतामा भगवान कृष्णले यहाँ बताउँदै हुनुहुन्छ योगाभ्यास कसरी गर्ने भनेर। यसलाई हामीले अपनाउने हो। कुनै बजारमा चलेका ती सस्ता प्रचारबाजीमा हामी कहिले पनि लाग्नु हुँदैन है। हामी सनातनी हुनुपर्छ। शास्त्रमा जे छ त्योभन्दा बाहिर गइयो भने दुःख पाइन्छ। अरू सबै नक्कली विज्ञापन हुन सक्छन् है। हरे कृष्ण। मैले प्रसङ्गवश भने आत्मालाई निरन्तर परमात्मामा लगाउनु, जप गर्नु, ध्यान गर्नु, मन्त्र जप्नु, अघि नै भनियो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको अभ्यास गर्नु। यो गरियो भने परमात्मामा चित्त लाग्दै जान्छ, सनै सनै उपरमेत बिस्तारै बिस्तारै हामी परमात्मामा एकाकार हुँदै जान्छौँ। यसमा हामीले दैनिक गर्नुपर्छ, एक दिन गरेर हुँदैन, एकछिन गरेर हुँदैन, निरन्तर यस्तो स्वाध्याय अध्ययन पनि गर्नुपर्छ, योगाभ्यास पनि गर्नुपर्छ, मन्त्र पनि जप्नुपर्छ, नाम पनि जप्नुपर्छ, जो सक्दो पूजा आराधना पनि गर्नुपर्छ, दिनदुखीलाई सेवा दान पनि गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, एउटा मात्रै गरेर हुँदैन। यथासम्भव सबै कुरो गर्नु, तर आफ्नो मुख्य साधना एउटा बनाउनु, आफ्नो इष्टदेवको मन्त्र जप्नु, नाम जप्नु, त्यो मुख्य हो, त्यसलाई नछोड्नु। बरु अरू सबै कुरो भ्याइएन भने पनि आफ्नो इष्टदेवको नाम जप्न चाहिँ कहिले नछोड्नु। नाम नै मुख्य हो। यो गीताको सार पनि हो। अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते। अनन्य भावले प्रभुको नाम जप्नु यो सबैभन्दा ठुलो साधना उपासना चाहिँ यही हो। यसैबाट हाम्रो बेडा पार हुन्छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब यसपछि हामी श्री पुरुषोत्तम महात्म्यको श्रवण गर्छौँ। आज 31औं अध्याय। अब अम्बिका दास।
ओम देवकी सुत गोविन्दम वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वमहं शरणं गता। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दुरितं गौरी चरण पङ्कजम्। अविरल मदन मद जल निवहं भ्रमर कुलानिकसेवित कपोलम्। अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीकृष्णाय नमः। अथ पुरुषोत्तम मास कथा श्रवण फलाख्य 31 अध्यायः। सुतजीले भन्नुभयो, हे ब्राह्मणहरू, नारद मुनिले यस्ता प्रकारको पतिव्रत धर्मको बेली विस्तार सुनेर अरू केही शून्य शून्य मन भएर यानि सोध्ने इच्छाले पुरातन प्राचीन मुनि नारायणलाई भने। नारदले भने, बदरीपति नारायण, तपाईँले समस्त प्रकारका दानहरूका अधिक ज्यादा फल नदिने होला काँसाको ठुलो कचौरा या थालो भन्नुभयो। यस कथनको अस्पष्ट कारणलाई स्पष्ट विस्तार गरेर मलाई बताइबक्सियोस्। तब नारायणले बताउनुभयो, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो त त्यतिखेर उहाँले महादेवसित सोध्नुभएको थियो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के दिनुपर्छ? जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस्, यानि परिपूर्ण होस्। हे दया सिन्धु, दयाका सागर प्रभु, समस्त प्राणीहरूको कल्याणको लागि यो दान मलाई बक्सियोस्। पार्वतीको त्यो न प्रार्थना सुनेर शम्भु शिवले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही गुनेर सारा प्राणीको कल्याण चाहने हुन पार्वतीलाई भन्नुभयो। महादेवजीले भन्नुभयो, हे अर्पणे, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रतको विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै छँदै छैन। हे गिरिसुते पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन्, यानि अमुख्य मानिन्छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ।
हे वन वरानने सुन्दरी वरा, त्यस्ता प्रकारको त्यो दिन दान दिन त कसैले पनि कहिले पनि कहीँ पनि सक्दै सक्दैन, सकिन्न। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधि बदलामा काँसको सम्पूर्ण डबका वा थाललाई गराएर त्यसको बिचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राता या पहेँला 7वटा धागाले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई दान दिनु। यदि विभव सावकाश छ भने त्यस्तै प्रकारले 30वटा थाली 30वटा दान विद्वान ब्राह्मणलाई दान दिनुपर्छ। धुर्जटी अनि जटाधारी भगवान महादेवको यस्ता प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वतीले अत्यन्त प्रसन्न हुँदी भइन्। हे नारद, तब ती पार्वतीले त्यसै प्रकारका 30वटा काँसाका थालीहरू 30वटा विद्वान ब्राह्मणलाई दान दिएर आफ्नो व्रतको विधिलाई पूजा गरी अत्यन्त रमाउँदी भइन्। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्ता प्रकारको अमृतरूपी वचन सुनेर अत्यन्त तृप्त भएका छँदा उनले घरिघरि नमस्कार नमस्कार गर्दै यानि बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो। नारदले भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम महात्मालाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूको ठुला ठुला पापहरूको क्षय नाश हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त कुरा गर्नु नै के छ र भन्ने यस्तो मेरो मति मत छ। अब उपरान्त मेरै अनि मैले सुन्नुपर्ने कुरा सुन्न केही पनि बाँकी रहेको छैन, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। तब सुतजीले भन्नुभयो, मुनि श्रेष्ठ ब्राह्मण नारदजी यति भनेर चुप लाग्नुभयो र प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक ढोग्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत गर्दैनन्, महात्म्य चरण महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमा आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन्, यानि मनुष्यहरूमा अधम हुन्। तिनीहरू यस संसारमा जानु आउनु अर्थात् मर्नु र जन्मनु मात्र गरिरहन्छन्। अनि जन्म जन्ममा यानि प्रत्येक जन्ममा नारी भए विधवा हुन्छन् र पुरुष भए पुत्र मित्र स्त्री आफ्ना बान्धवहरूका वियोगको साथ भोगिरहन्छन्, साथ दुःख भोगिरहन्छन्। हे द्विजश्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्म विरोधी पाखण्ड शास्त्रहरूलाई भन्नु सुनाउनु हुँदैन, अर्काको बिछ्यौनामा सुत्नु हुँदैन र कहिले पनि झुटो कुरो गर्नु हुँदैन। कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा बत्ख्याइ हुने कुरो बोल्नु हुँदैन र अर्काको अन्न पनि खानु हुँदैन तथा अर्काको काम पनि गर्नु हुँदैन। कन्जुस्याइ नगरिकन ब्राह्मणलाई दान दिनुपर्छ। धन बल हुँदाहुँदै पनि लोभले कन्जुस्याइ गर्ने जन रौरव नगरकन नरकमा जान्छ। दिनौँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै परिकारले सहित भएको वेश भोजन सिधा दिएर मात्र व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठवां भागमा भोजन गर्नुपर्छ। ती पुरुष धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य दिनौँ पूजा गर्दछन्। उहिले इन्द्र धुम्न शतधुम्न योगनास्थ भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना पूजा गरेर नै भगवानको समीपमा जाँदा भए। त्यसकारण साधना भन्दा श्रेष्ठ समस्त चाहेको इच्छा पुरा गरिदिने होला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। मन्त्र गोवर्धनधारी गोपन स्वरूपी गोपालन गोकुलका उत्सव स्वरूप ईशान ईश्वरको गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु यानि ढोग्दछु। उहिले कौण्डिन्य ऋषिले यस मन्त्रलाई बारम्बार अहरह सेवन गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछ, त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले महिनाभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा दुई हात भएका अनि दुवै हातले मुरली पक्रेका एवं टल्किने पहेँलो वस्त्र पीताम्बर लगाएका र राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने यानि सम्झिराख्ने गर्नुपर्छ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झ्या सम्झै गरेर पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्छ। यस्ता प्रकारले जो जनभक्तिपूर्वक व्रत गर्ने गर्छ, उसले आफ्ना सबै मनोरथ कन प्राप्त गर्दछ। हे तपोधन, तपस्या नै धन भएका ब्राह्मण हो, यति गुप्तभन्दा पनि अति गुप्त यो जो व्रत कोहीलाई यानि जसो तसलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैलाई कसैका पनि सामान्य भनेको छँदै छैन। हे ब्राह्मण हो, अभिष्ट चाहेको फल दिने यानि मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूको सारा पापहरू नष्ट हुन्छन् यानि नासिन्छन्। हे मुनिश्रेष्ठ हो, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य महिमा सुन्नाले नै प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्छ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य महिमा सुन्नाले प्राप्त गर्दछ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक धनाढ्य हुन्छ र शूद्र सज्जनपनामा प्राप्त हुन्छ यानि सज्जनमा श्रेष्ठ हुन्छ। अरू जो किराँत, हुण, हायु आदि भेडा बाख्रा पाल्ने काममा निपुण गडेरियाहरू छन् ती सबै पनि यो अति उत्तम पुरुषोत्तम महात्म्य सुनेर मुक्तिमा प्राप्त हुन्छन् यानि मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र हाली वस्त्र वा दक्षिणाले सिँगारी विधि पूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छ, त्यो जन आफ्ना तिनै कुल यानि पिता पितामह प्रपितामहलाई समेत उद्धार गरेर अर्थात् स्वर्ग नर्कबाट छुटाएर साथै लिई जहाँ गोपीका गोपीहरूका झुन्डहरूले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहन्छ, त्यस्तो दुर्लभ जस तसले पाउन नसकिने गोलोकमा जान्छ। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ, त्यसका त्यस घरमा समस्त तीर्थहरू निरन्तर हमेसा विलास गर्दछन् अर्थात् रहिरहन्छन्। अनन्त अत्यन्तै पुण्यको खानी भएको यो महिनाहरूमा अति उत्तम पुरुषोत्तम महिनाको महिमा महात्म्यलाई सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दा भए अनि छक्क परे। अनि भगवानका लुती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षेत्राणी पुत्र सुपुत्र सुतजीलाई फेरि भने। ऋषिहरूले भने, हे सुतजी, महाभाग्यमानी सुतजी, हे बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारविन्दबाट भगवानका कथारूप अमृत पिउन पाएर हामीहरू असाध्यै कृतार्थ परिपूर्ण छौँ यानि भयौँ। हे पौराणिक पुराण सुनाउने वालामा शिरोमणि यानि अग्रण्य सुतजी, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने, वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने चिरस्थायी होस्। तपाईँका मुखारविन्दबाट निक्लिएका ती श्री मुकुन्द भगवानका कथारूपी अमृत पान गर्न लल्चाइरहने यी नैमिषारण्यमा रहने समस्त मुनि श्रेष्ठहरूद्वारा तपाईँका लागि अत्यन्त पूज्य ब्रह्माको आसन स्थान दियो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाज समूहमा रहेर श्री हरि भगवानको राम्रा राम्रा कथा गुणगान गर्न तपाईँ बताइरहनुहोस्, यानि सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेर दायाँ प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गाजीमा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने ती सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिमाको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य त इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पुरा गरिदिनमा कल्पवृक्ष जस्तै रहेछ भनी कुरा गर्न थाले। इति श्री बृहन्नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम मास कथा श्रवण फल कथनम नाम एकत्रिंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। ओम नमो भगवते वासुदेवाय। पुरुषोत्तम भगवानको फेरि बोलिए, पुरुषोत्तम भगवानको
जय हो, जय हो।
फेरि एक बार पुरुषोत्तम भगवानको
जय हो।
जय।
उपनयन्तु मंगलम सकल जमंगलालय श्रीमान दिनकर किरण बोधित नवनि दलन वीक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत त्वदार कथा प्रसंग। काले वर्षतु प्रजन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत् स्तुन्वन्ति दिव्यस्तवै वेदैः सङ्गपदक्रमरूपनिर्सदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। अतसे कुसुमो न कुसुमोपमेय कान्ति यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू नववधूविलासशाली वनमाली वितनो ननोतु मङ्गलं नम्। ओम हरि ओम तत्सत् हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। हरि हरि।
जय श्री कृष्ण।
सबैले एक एक मग्न भएर सबैले श्रवण गरिदिनु भएकोमा सबैमा आभार प्रकट गर्दछु। पुरुषोत्तम भगवानले सबैको कल्याण गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
जय श्री कृष्ण। धन्यवाद आदरणीय अम्बिका दाजु। भगवान पुरुषोत्तमको महात्म्य 31 अध्यायमा जो थियो आज समापन भएको छ। यससँगै यो पुरुषोत्तम महिना हामीले घर घरमा पूजा गरेर, आराधना गरेर, जप ध्यान आरती गर्दै हामीले आज समापन गरिसकेका छौँ र कथा वाचन पनि हामीले सबै श्रवण गर्यौँ। हामी सबै धन्य छौँ। पुरुषोत्तम भगवानको कृपा सबैको जीवनमा रहोस्, सबैलाई दिव्य गोलोक धामको प्राप्ति होस्, यो जीवन पश्चात श्री कृष्णको कृपा भइरहोस्। नमो नमः। अब भगवान श्री कृष्णकै कथा श्रीमद् भागवतका अमृतमय कथाहरू हामी श्रवण गर्छौँ। एकादश स्कन्ध पाँचौँ अध्यायबाट आदरणीय पमनारायण दाजुले वाचन गर्नुहुनेछ।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम अथ श्रीमद्भागवत महापुराणम अथ पञ्चमो अध्याय। भक्तिहीन पुरुषहरूको गति र भगवानको पूजा विधिको वर्णन। राजा निमिले सोध्नुभयो, योगीश्वर हो, तपाईहरू त श्रेष्ठ आत्मज्ञानी र भगवानका परम भक्त हुनुहुन्छ। कृपा गरी यो बताउनुहोस् कि जसका कामनाहरू शान्त भएका छैनन्, लौकिक पारलौकिक भोगहरूका लालसा मेटिएका छैनन् र मन एवं इन्द्रियहरू वशमा छैनन् तथा जो प्राय भगवानको भजन पनि गर्दैनन् त्यस्ता मानिसहरूको के गति हुन्छ? अब आठौं योगीश्वर चमस भन्दछन्, राजन, विराट पुरुषको मुखबाट सत्व प्रधान ब्राह्मण भुजाहरूबाट सत्व रज प्रधान क्षत्रिय, तिग्राबाट रज तम प्रधान वैश्य र चरणहरूबाट तम प्रधान शूद्रको उत्पत्ति भएको हो। उनैको तिग्राबाट गृहस्थाश्रम, हृदयबाट ब्रह्मचर्य, वक्षस्थलबाट वानप्रस्थ र शिरबाट सन्यासी चार आश्रम प्रकट भएका हुन्। यी चारै वर्ण र आश्रमहरूका जन्मदाता स्वयं भगवान नै हुनुहुन्छ। उहाँ नै यिनका स्वामी, नियन्ता र आत्मा पनि हुनुहुन्छ। यसकारण यी वर्ण र आश्रममा रहेर जो मनुष्य भगवानको भजन गर्दैनन्, यद्यपि उल्टो उहाँको अनादर गर्दछ, त्यो आफ्नो स्थान, वर्ण, आश्रम र मनुष्य योनिबाट पनि च्युत हुन्छ, त्यसको अधपतन हुन्छ। धेरै जसो स्त्रीहरू र शूद्र आदि भगवानको कथा र उहाँको नाम कीर्तन आदिबाट केही टाढा हुन पुगेका छन्। ती तपाईँ जस्ता भगवत भक्तहरूका दयाका पात्र छन्। तपाईँहरू तिनलाई कथा कीर्तनको सुविधा दिएर तिनको उद्धार गर्नुहोस्। ब्राह्मण, क्षत्रिय र वैश्य जन्मले वेदाध्ययनबाट तथा यज्ञोपवीत आदि संस्कारले गर्दा भगवानका चरणहरूको निकटसम्म पुगिसकेका छन्। फेरि पनि ती वेदहरूको असली तात्पर्य नबुझेर अर्थवादमा लागेर मोहित हुन जान्छन्। तिनलाई कर्मको रहस्य थाहा छैन। मूर्ख भएर पनि ती आफूलाई पण्डित मान्दछन् र अभिमानमा अड्किन्छन्। ती मिठा मिठा कुराहरूमा भुल्दछन् र केवल वस्तु शून्य शब्द माधुरीको मोहमा परेर चटक्क भड्किला मसालादार कुराहरू गर्ने गर्दछन्। रजोगुणको अधिकताको कारण तिनको सङ्कल्प अत्यन्त घोर हुन्छ। तिनको कामनाहरूको त सीमा नै रहँदैन। ती सर्प जस्ता रिसाहा र अहङ्कारी हुन्छन्। ती पापीहरू भगवानका प्यारा भक्तहरूको उपहास गर्दछन्। ती मूर्ख मान्यजन तथा बुढापाकाहरूको नभई स्त्रीहरूको उपासना गर्दछन्। यति मात्र होइन, ती परस्पर जम्मा भएर त्यस घर गृहस्थीको सम्बन्धमा नै ठुला ठुला चर्चा गर्दछन्। यहाँको सबैभन्दा ठुलो सुख स्त्री सहवासमा नै सीमित छ। ती यदि कहिले यज्ञ गर्दछन् भने पनि अन्नदान गर्दैनन्, विधिको उल्लङ्घन गर्दछन् र दक्षिणासम्म दिँदैनन्। ती कर्मको रहस्य नजान्ने मूर्ख केवल आफ्नो जिब्रोलाई सन्तुष्ट पार्ने र पेटको भोक मेटाउने, शरीरलाई पुष्ट गराउनका लागि सोझा पशुहरूको वध गर्दछन्। धन, वैभव, कुलीनता, विद्या, दान, सन्दर्भ, बल र कर्म आदिको घमण्डले अन्धो हुन पुग्छ तथा ती दुष्ट भगवत प्रेमी सन्तहरू तथा ईश्वरको पनि अपमान गर्न थाल्दछन्। राजन, वेदहरूले यस कुरालाई बारम्बार बताइरहेका छन् कि भगवान आकाशकै समान नित्य निरन्तर समस्त शरीरधारीहरूमा स्थित हुनुहुन्छ। उहाँ नै आफ्नो आत्मा र प्रियतम हुनुहुन्छ। परन्तु ती मूर्ख यो वेदवाणीलाई त सुन्दैनन् नै तथा केवल ठुला ठुला मनोरथका कुरा आपसमा भन्ने सुनाउने गर्दछन्। वेद विधिको रूपमा यस्तै कर्महरू गर्न आज्ञा दिन्छन् कि जसमा मनुष्यको स्वाभाविक प्रवृत्ति हुँदैन। संसारमा देखिन्छ कि मैथुन, मांस र मद्यतर्फ प्राणीको स्वाभाविक प्रवृत्ति रहन्छ। तब त्यसलाई उसैमा प्रवृत्त गराउनका निम्ति कुनै विधान छैन। यस्तो स्थितिमा विवाह यज्ञ, सौत्रामणि यज्ञद्वारा नै जुन उनको सेवनको व्यवस्था गरिएको छ, यसको अर्थ के मानिसहरूको उच्छृङ्खल प्रवृत्तिको नियन्त्रण, तिनको मर्यादामा स्थापना, वास्तवमा तिनको तर्फबाट मानिसलाई हटाउनु नै श्रुतिलाई अभीष्ट रहन्छ। धनको एकमात्र फल हो धर्म, किनभने धर्मले नै परम तत्त्वको ज्ञान र उसको निष्ठा अपरोक्ष अनुभूति सिद्ध हुन्छ र निष्ठामा नै परम शान्ति छ।
परन्तु यो कत्रो खेद हो, खेदको कुरा छ कि मानिस त्यस धनको उपयोग घर गृहस्थीको स्वार्थमा वा काम भोगमा नै लगाउँदछन् र यो देख्दैनन् कि हाम्रो यो शरीर मृत्युको शिकार हो र त्यो मृत्यु कसै गरी पनि टार्न सकिँदैन। सौत्रामणि यज्ञमा पनि रक्सी केवल सुँघ्ने विधान छ, पिउने होइन। यज्ञादिमा पशुको केवल आलभन स्पर्श मात्र अर्थात् छुने विधान छ, हिंसा छैन। यसै गरी आफ्नी धर्मपत्नीका साथ मैथुनको आज्ञा पनि विषय भोगका लागि होइन, धार्मिक परम्पराको रक्षाका निमित्त, सन्तान उत्पादन गर्नका निमित्त नै दिएको छ। परन्तु जो मानिस अर्थवादका वचनहरूमा फसेका छन्, विषयी छन्, ती आफ्नो यस विशुद्ध धर्मलाई जान्न सक्दैनन्। जो यस विशुद्ध धर्मलाई जान्दैनन् ती घमण्डी वास्तवमा दुष्ट हुन्, परन्तु आफैलाई श्रेष्ठ सम्झन्छन्। ती धोखामा परेका मानिसहरू पशुहरूको हिंसा गर्दछन् र मरेपछि ती पशुले नै ती मार्नेहरूलाई खान्छन्। यो शरीर मृतक शरीर हो, यसका सम्बन्धी पनि यसको साथ नै छुट्दछ। जुन मानिस यस शरीरसित त प्रेमको गाँठो बाँध्छ र अन्त्य शरीरहरूमा रहने आफ्नै आत्मा एवं सर्वशक्तिमान भगवानसित द्वेष गर्दछन्, ती मूर्खहरूको अधपतन निश्चित छ। जुन मानिसहरूले आत्मज्ञान सम्पादन गरी कैवल्य मोक्ष प्राप्त गरेका छैनन् र जो पुरापुर मूर्ख पनि होइनन्, ती अधुरा त यताका न उताका, ती अर्थ धर्म काम यी तिनै पुरुषार्थहरूमा फसिरहेका छन्। एक क्षणका लागि पनि तिनलाई शान्ति मिल्दैन। ती आफ्नै हातले आफ्नै खुट्टामा बञ्चरो प्रहार गरिरहेका छन्। यस्ता मानिसहरूलाई आत्मघाती भनिन्छ। अज्ञानलाई नै ज्ञान मान्ने ती आत्मघातीहरूलाई कहिल्यै शान्ति मिल्दैन। तिनका कर्महरू परम्परा कहिल्यै शान्त हुँदैन। काल भगवान सदा सर्वदा यिनको मनोरथलाई ध्वस्त पारिदिन्छन्। यिनको हृदयको जलन विषाद कहिल्यै मेटिने छैन। राजन, जुन मानिस अन्तर्यामी भगवान श्री कृष्णबाट विमुख छन्, ती अत्यन्त परिश्रम गरी गृह, पुत्र, मित्र, धन सम्पत्ति जोड्छन्, परन्तु तिनले अन्तमा सब थोक छाड्नु पर्दछ र ती नचाहँदा पनि विवश भएर घोर नरकहरूमा जाकिन्छन्। भगवानको भजन नगर्ने विषय पुरुषको यही गति हुन्छ। राजा निमिले सोध्नुभयो, योगीश्वर हो, तपाईँहरू कृपा गरी यो बताउनुहोस् कि भगवान कुन समय कुन रङको कस्तो आकार स्वीकार गर्नुहुन्छ र मनुष्य कुन कुन नाम तथा विधिद्वारा उहाँको उपासना गर्दछन्। अनि नवौं योगीश्वर करभाजनले भन्नुभयो, राजन, चार युग छन्, सत्य, त्रेता, द्वापर र कली। यो युगहरूमा भगवानका अनेकौं रङ्ग, नाम र आकृतिहरू हुन्छन् तथा विभिन्न विधिहरूद्वारा उनकै पूजा हुने गर्दछ। सत्ययुगमा भगवानको श्री विग्रहको रङ्ग सेतो हुन्छ। उहाँका चार भुजाहरू र शिरमा जटा हुन्छ तथा वल्कलको नै वस्त्र पहिरिनुहुन्छ। कालो मृगको छाला, यज्ञोपवीत, रुद्राक्षको माला, दण्ड र कमण्डलु धारण गर्नुहुन्छ। सत्ययुगका मनुष्य बडो शान्त, परस्पर वैररहित भएका, हितैषी र समदर्शी हुन्छन्। ती मानिस इन्द्रियहरू र मनलाई वशमा राखेर ध्यान स्वरूप तपस्याहरूद्वारा सबैका प्रकाशक परमात्माको आराधना गर्दछन्। ती मानिस हंस, सुपर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, ईश्वर, पुरुष, अव्यक्त तथा परमात्मा आदि नामहरूद्वारा भगवानको गुण, लीला आदिको गान गर्दछन्। राजन, त्रेता युगमा भगवानको श्री विग्रहको रङ रातो रक्तवर्णको हुन्छ। चार भुजाहरू हुन्छन् र कटी भागमा तीन मेखला धारण गर्नुहुन्छ। उहाँको केश सुनौलो हुन्छ र वेद प्रतिपादित यज्ञको रूपमा रही स्रुवा आदि यज्ञ पात्रहरूलाई धारण गर्नुहुन्छ। त्यस युगका मनुष्य आफ्नो धर्ममा ठुलो निष्ठा राख्ने र वेदहरूको अध्ययन अध्यापन अति प्रवीण हुन्छन्। ती मानिसहरू ऋग्वेद, यजुर्वेद, सामवेद, वेदत्रयद्वारा सर्ववेद स्वरूप देवाधिदेव भगवान श्री हरिको आराधना गर्दछन्। त्रेता युगमा अधिकांश मानिसहरू विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव, उरुक्रम, वृषाकवि, कपि, जयन्त र उरु गाई आदि नामहरूद्वारा उहाँको गुण र लीला आदिको कीर्तन गर्दछन्। राजन, द्वापर युगमा भगवानको श्री विग्रहको रङ श्याम वर्णको हुन्छ। उहाँ पीताम्बर तथा शङ्ख, चक्र, गदा आदि आफ्ना आयुध धारण गर्नु, वक्षस्थलमा श्रीवत्सको चिन्ह, भृगुलता, कौस्तुभमणि आदि लक्षणहरूबाट उहाँ चिनिनुहुन्छ। राजन, त्यस बखत जिज्ञासु मनुष्य महाराजहरूका चिन्ह, छाता, चमर आदिले युक्त परम पुरुष भगवानका वैदिक र तान्त्रिक विधिबाट आराधना गर्दछन्। ती मानिस यस प्रकार भगवानको स्तुति गर्दछन्। हे ज्ञान स्वरूप भगवान वासुदेव एवं क्रिया शक्तिरूप सङ्कर्षण, हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। भगवान प्रद्युम्न र अनिरुद्धका रूपमा हामी हजुरलाई नमस्कार गर्दछौँ। ऋषि नारायण, महात्मा नर, विश्वेश्वर, विश्वरूप र सर्वभूतात्मा भगवानलाई हामी नमस्कार गर्दछौँ। राजन, द्वापर युगमा यसरी मानिस जगदीश्वर भगवानको स्तुति गर्दछन्। अब कलियुगमा अनेक तन्त्रहरूका विधि विधानले भगवानको जस्तो पूजा गरिन्छ, त्यसको वर्णन सुन। कलियुगमा भगवानको श्री विग्रह कृष्ण वर्ण कालो रङको हुन्छ। जस्तो नीलम मणि मध्ये उज्जवल कान्ति धारा निकालिन्छ, त्यस्तै उहाँको अङ्गको छटा पनि उज्जवल हुन्छ। उहाँ हृदय आदि अङ्ग, कौस्तुभ आदि उपाङ्ग, सुदर्शन आदि अस्त्र र सुनन्द प्रवृत्ति पार्षदहरूसित संयुक्त रहनुहुन्छ। कलियुगमा श्रेष्ठ बुद्धि सम्पन्न पुरुष यस्ता यज्ञहरूद्वारा उहाँको आराधना गर्दछन्, जसमा नाम गुण आदिको कीर्तनको प्रधानता रहन्छ। ती मानिस भगवानको स्तुति यस प्रकार गर्दछन्। प्रभु, हजुर शरणागत रक्षक हुनुहुन्छ। हजुरका चरणारविन्द सदा सर्वदा ध्यान गर्न योग्य, माया मोहको कारण हुनेवाला सांसारिक पराजयहरूलाई अन्त गरिदिने तथा भक्तहरूका समस्त अभीष्ट वस्तुहरूलाई दान गर्ने कामधेनु स्वरूप छ। हजुरका चरणारविन्द तीर्थहरूलाई पनि तीर्थ बनाइदिने स्वयं परम तीर्थ स्वरूप छन्। शिव, ब्रह्मा आदि ठुला ठुला देवता हजुरका चरणारविन्दलाई नमस्कार गर्दछन् र चाहे जो कोही हजुरका चरणारविन्दको शरणमा आउन्, तिनलाई स्वीकार गर्नुहुन्छ। हजुरका चरणारविन्द सेवकहरूको समस्त क्लेश तथा विपत्तिहरूको नाश तथा संसार सागरबाट पार जानका लागि महाजहाज समान छन्। महापुरुष, म हजुरका तिनै चरणारविन्दहरूको वन्दना गर्दछु। भगवान, हजुरका चरण कमलहरूको महिमा कसले बताओस्? राम अवतारमा आफ्ना पिता दशरथका वचनद्वारा देवताहरूका लागि पनि वाञ्छनीय र दुस्त्यज राज्यलक्ष्मीलाई छोडेर हजुरका चरण कमल वन वन घुम्दै फिर्दै, हजुरका चरण कमल वन वन घुम्दै फिर्दै वास्तवमा हजुर धर्म निष्ठाको सीमा हुनुहुन्छ। महापुरुष, आफ्नी प्रेयसी सीताद्वारा चाहना गरिएपछि जानी बुझिकन पनि हजुरका चरण कमल माया मृगको पछाडि दौडिरहे। वास्तवमा हजुर प्रेमको सीमा हुनुहुन्छ। प्रभु, म हजुरका तिनै चरणारविन्दहरूको वन्दना गर्दछु। राजन, यसरी भिन्न भिन्न युगमा व्यक्ति आफ्ना युगको अनुरूप नाम रूपहरूद्वारा विभिन्न प्रकारको भगवानको आराधना गर्दछन्। यसमा सन्देह छैन कि धर्म, अर्थ, काम, मोक्ष सबै पुरुषार्थहरूका एक मात्र स्वामी भगवान श्री हरि नै हुनुहुन्छ। कलियुगमा केवल सङ्कीर्तनबाट नै सारा स्वार्थ र परमार्थ बन्दछ। यसकारण यस युगको गुण जान्ने सार सङ्ग्रही श्रेष्ठ पुरुष कलियुगको ठुलो प्रशंसा गर्दछन्, यसलाई बडो प्रेम गर्दछन्।
देहाभिमानी जीव संसार चक्रमा अनादिकालदेखि भौतारिरहेका छन्। तिनका लागि भगवानका लीला, गुण र नामको कीर्तनभन्दा ठुलो अरू कुनै परम लाभ छैन, किनभने यसबाट संसारमा भट्किनु पर्दैन र परम शान्तिको अनुभव हुन्छ। राजन, सत्ययुग, त्रेता र द्वापरका प्रजा चाहन्छन् कि हाम्रो जन्म कलियुगमा होस्, किनभने कलियुगमा कहीँ कहीँ भगवान नारायणका शरणागत उनको आश्रममा रहने धेरै भक्त उत्पन्न हुनेछन्। महाराज विदेह, कलियुगमा द्रविड देशमा धेरै भक्त पाइनेछन्, जहाँ ताम्रपर्णी, कृतमाला, पयस्विनी, परम पवित्र कावेरी, महानदी र प्रतीची नामका नदीहरू बहन्छन्। जुन मनुष्य ती नदीहरूको जल पिउँछन्, प्राय तिनको अन्तःकरण शुद्ध हुन जान्छ र ती भगवान वासुदेवका भक्त हुनेछन्। हे राजन, जो मनुष्य यो गर्न बाँकी छ, यो गर्नु आवश्यक छ इत्यादि कर्म वासनाहरूको अथवा भेद बुद्धिको परित्याग गरी सर्वात्म भावले शरणागत वत्सल प्रेमका वरदानी भगवान मुकुन्दको शरणमा आएका छन्, ती देवताहरू, ऋषिहरू, पितृहरू, प्राणीहरू, कुटुम्बीहरू र अतिथिहरूको ऋणबाट उऋण हुने छन्। ती कसैको अधीन, कसैको सेवा, कसैको बन्धनमा रहँदैनन्। जो प्रेमी भक्त आफ्ना प्रियतम भगवानका चरण कमलहरूको अनन्य भावले अन्य भावना, आस्था, वृत्ति र प्रवृत्तिहरूलाई छाडेर भजन गर्छ, उनीहरूबाट पहिलो कुरा त यो हो कि पाप कर्म नै हुँदैन, परन्तु यदि कहिले कुनै प्रकारको भइहाल्यो भने पनि परम पुरुष भगवान श्री हरि हुन्छ र उनीहरूको हृदयलाई शुद्ध पारिदिनुहुन्छ। नारद भन्दछन्, वासुदेव, मिथिला नरेश राजा निमि नौ योगीश्वरहरूबाट यस प्रकार भागवत धर्महरूको वर्णन सुनेर अत्यन्त आनन्दित भए। उनले आफ्ना ऋत्विज र आचार्यहरूका साथ ऋषभनन्दन नौ योगीश्वरहरूको पूजा गरे। यसपछि सबैका सामुन्ने ती सिद्ध अन्तर्ध्यान भए। विदेहराज निमिले उनीहरूबाट सुनेको भागवत धर्मको आचरण गरेर परम गति प्राप्त गरे। महाभाग्यवान वसुदेव, मैले तपाईँको अगाडि जुन भागवत धर्मको वर्णन गरेँ, तपाईँ पनि यदि श्रद्धाका साथ यिनको आचरण गर्नुहुन्छ भने अन्तमा सबै आसक्तिहरूबाट छुटेर भगवानको परमपद पाउनुहुनेछ। वसुदेव, तपाईँ त देवकीको यसले सारा संसार व्याप्त भइरहेको छ, किनभने सर्वशक्तिमान भगवान श्रीकृष्ण तपाईँका पुत्रको रूपमा अवतीर्ण हुनुभएको छ। तपाईँहरूले भगवानको दर्शन, आलिङ्गन तथा कुराकानी एवं गर्ने एवं उनलाई सुताउने, बसाउने, खुवाउने आदिद्वारा वात्सल्य स्नेह गर्दै आफ्ना हृदय शुद्ध पार्नु भएको छ। तपाईँ परम पवित्र हुनुभएको छ। वसुदेव, शिशुपाल, पौण्ड्रक र शाल्व आदि राजाहरूले त वैरभावबाट श्रीकृष्णको चालढाल, लीला विलास, हेराइ बोलाइ आदिको स्मरण गरेका थिए। ती पनि नियमअनुसार नभई सुत्दा, बस्दा, घुम्दा फिर्दा स्वाभाविक रूपले नै फेरि पनि उहाँको चित्तवृत्तिमा श्रीकृष्णकार हुन गएर ती सारूप्य मुक्तिका अधिकारी भए। फेरि जो मानिस प्रेम भाव र अनुरागले श्रीकृष्णको चिन्तन गर्दछन्, तिनलाई श्रीकृष्णको प्राप्ति हुनुमा कुनै सन्देह हुन्छ र? वसुदेव, तपाईँ श्रीकृष्णलाई केवल आफ्नो पुत्र मात्र नठान्नुहोस्। उहाँ सर्वात्मा, सर्वेश्वर, कारणातीत र अविनाशी हुनुहुन्छ। उहाँले लीलाका लागि मनुष्य रूप प्रकट गरी आफ्नो ऐश्वर्य लुकाइराख्नु भएको छ। उहाँ भूमिको भार भूत राजवेशधारी असुरहरूको नाश र सन्तहरूको रक्षा गर्नका लागि तथा जीवहरूलाई परम शान्ति र मुक्ति प्रदान गर्नका निम्ति नै अवतीर्ण हुनुभएको छ र यसका लागि जगतमा उहाँको कीर्ति पनि गाइनेछ। श्री शुकदेव भन्नुहुन्छ, प्रिय परीक्षित, नारदको मुखबाट यो सब सुनेर परम भाग्यवान वसुदेव र परम भाग्यवती देवकीलाई अत्यन्त विस्मय भयो। तिनमा जे जति माया मोह अवशेष थिए त्यसलाई तिनले तत्क्षण त्यागिदिए। राजन, त्यो इतिहास परम पवित्र छ। जो एकाग्र चित्तले यसलाई धारण गर्दछ त्यो आफ्ना सारा शोक मोह टाढा गरी ब्रह्म पदमा प्राप्त हुन्छ। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायाम् एकादश स्कन्धे पञ्चमो अध्याय। हरि श्री कृष्ण परमात्मा भगवान को जय हो। हरि ओम तत्सत्।
हरि ओम श्री कृष्णाय नमः। नमो नमः। धन्यवाद दाजु। आज पाँचौं अध्याय पनि वाचन भयो, हामीले श्रवण गर्यौं भगवानको पूजन विधिका विषयमा र भक्तिहीन पुरुषहरूको कस्तो स्थिति हुन्छ, उनीहरूले कस्तो खालको परिणति हुन्छ, कस्तो फल भोग्नुपर्छ भन्ने विषयमा, अनि विभिन्न युगमा भगवानलाई कसरी उपासना गरिन्थ्यो, कसरी पूजा गरिन्छ र कलीमा भगवानलाई रिझाउन के गर्नुपर्छ भन्ने विषयमा पनि यहाँ वर्णन भएको छ। कलौ केशव कीर्तनम, मुख्यतः कलीमा कीर्तनबाटै भगवानको प्राप्ति हुन्छ, भक्ति भावना र भजनबाटै हाम्रो मुक्ति हुन्छ, भगवत प्राप्ति हुन्छ भन्ने प्रसङ्ग पनि यहाँ चर्चा भएको छ। अब हामी भगवानका दिव्य भजनहरू श्रवण गर्नेछौँ। अब सुरु गरौँ। जो जो तयार हुनुहुन्छ कृपया। आज पुरुषोत्तम मासको अन्तिम दिन पनि जोसँग भजन छ, नाम सङ्कीर्तन छ, सुनाउनु होला। हरि ओम। कताबाट सुरु गर्ने?
हरे कृष्ण।
माताजीहरूबाट गर्ने कि ल प्रमिला बहिनीबाट सुरु गरौँ ल।
हरे कृष्ण।
हरे कृष्ण बहिनी ल।
मैले आज भजन भन्दा नि असार लाग्यो, एउटा टुक्क असारको गीत गाउँछु है पोहोरको जस्तो।
हस् हस्।
ए एकै रामुखी खरुको घाँस भेडीको थुमेलाई, भेडीको थुमेलाई पहिलोमा चरण चढाउँछु मैले धरती भूमिलाई, धरती भूमिलाई पहिलोमा चरण चढाउँछु मैले धरती भूमिलाई। दोस्रो। चुकै र आना दामै र पर्यो कुखरी पोथीलाई, कुखरी पोथीलाई दोस्रोमा चरण चढाउँछु मैले सूरजे ज्योतिलाई, सूरजे ज्योतिलाई दोस्रोमा चरण चढाउँछु मैले सूरजे ज्योतिलाई। यो मैले आज आमाबाट सिकेको थिएँ, आमासँग फोन गरेर सिकाइदिनु त आमा भने, अनि धेरै छ यसको वर्ड त समय पनि छैन, अब एउटा मात्रै भन्छु।
सुन्दर सुन्दर। हाम्रो अषाढे धुन, अषाढे गीत, हाम्रो लोक गीत।
अब एउटा भन्छु।
हजुर।
हरे न न बाहिर बोक्रो न भित्र खोक्रो गुलियो कसार, गुलियो कसार हनुमान ढोका उगारी हेर्दा लागेछ असार।
लागेछ असर, हनुमान ढोका उघारी हेर्दा लागेछ असर। हरे कृष्ण, हरि ओम।
हरे कृष्ण। कति मिठो आचार्य गीत लयमा, धेरै धेरै धन्यवाद। यस्तो सुन्न पनि दुर्लभ छ अब त। धन्यवाद प्रमिला बहिनी। अब गोपी गुरुदेव हजुर तयार हुनुहुन्छ?
जय श्री राधे।
राधे राधे।
ए भजन त खै यसो गुनगुनाउने होला नै गुरु।
हजुर।
हरि ओम। झलक्कै झल्कियो हाम्रो मनैमा, झलक्कै झल्कियो हाम्रो मनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा, ए राधे वृन्दावनैमा, ए श्री वृन्दावनैमा, ए ललिता वृन्दावनैमा। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंशी बज्यो यही हो वृन्दावन। झलक्कै झल्कियो हाम्रो मनैमा, झलक्कै झल्कियो हाम्रो मनैमा, छैनन् के रे कृष्णजी गए वृन्दावनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा मुकुट शिरमा मुकुट हातमा बंशी कति सुहाउने, शिरमा मुकुट हातमा बंशी कति सुहाउने, झलक्कै झल्कियो हाम्रो मनैमा, झलक्कै झल्कियो हाम्रो मनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा, ए छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा। गाईका बच्चा रमाउँदै गए वन वन, गाईका बच्चा रमाउँदै गए वन वन, माया जालको बन्धन सम्झिरुन्छ मन, माया जालको बन्धन सम्झिरुन्छ हाम्रो मन, झलक्कै झल्कियो हाम्रो मनैमा, झलक्कै झल्कियो हाम्रो मनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा। बादशाह रहे मथुरामा गाई वृन्दावनमा, बादशाह रहे मथुरामा गाई वृन्दावनमा, हामी कतै नजाउँ सबै कृष्ण यही छन्, हामी कतै नजाउँ सबै कृष्ण यही छन्। झलक्कै झल्कियो हाम्रो मनैमा, झलक्कै झल्कियो हाम्रो मनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा। गोकुल खोज्यौँ मथुरा खोज्यौँ खोज्यौँ वृन्दावन, गोकुल खोज्यौँ मथुरा खोज्यौँ खोज्यौँ वृन्दावन, सारा संसार खोजिसक्यौँ कृष्ण कहाँ छन्, सारा संसार खोजिसक्यौँ कृष्ण कहाँ छन्। झलक्कै झल्कियो हाम्रो मनैमा, झलक्कै झल्कियो हाम्रो मनैमा, छैनन् के रे कृष्णजी जानुभयो वृन्दावनैमा, ए राधे जानुभयो वृन्दावनैमा, ए श्री जानुभयो वृन्दावनैमा, ए ललिता जानुभयो वृन्दावनैमा, हरे जानुभयो वृन्दावनैमा। श्री कृष्ण भगवान की जय।
जय हो, जय श्री कृष्ण। सुन्दर। अब बन्ना दाजु तयार हुनुहुन्छ ल।
हरे कृष्ण।
जय श्री कृष्ण।
हरे भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई। उँदै सलाला, उँदै सलाला, गङ्गा जल निर्मला, उँदै सलाला, उँदै सलाला, उँदै सलाला, गङ्गा जल निर्मला, उँदै सलाला। रूपै जलाला, रूपै जलाला, एकादशी निर्जला, रूपै जलाला, रूपै जलाला, रूपै जलाला, एकादशी निर्जला, रूपै जलाला। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जब्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जब्ने राम। छर छिमेकी छोरा छोरी घाटसम्म जान्छन्, खाक पारी खरानी बगाई फर्किएर आउँछन्। भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे राम। बहुत सुन्दर मिठो स्वरमा गाउनुभयो आदरणीय दाजुलाई धन्यवाद। अब हामी अन्तिम अन्तिममा छौँ, माताजीहरूको सुनौ। अब प्रमिला बहिनीको सुनियो। अब लक्ष्मी शर्माजी, ज्ञानु श्रेष्ठ माताजी हुनुहुन्छ, पवित्रा सिग्देल माताजी हुनुहुन्छ, ऋतु माताजी हुनुहुन्छ। आवाज दिनु होला, हजुरहरूको भजन सुनौ। हजुर ल, हरिओम। ऋतु माताजी।
हजुर, सर्वेभ्यो नमो नमः गुरुदेव। वंशी विभूषित कर नवनील दावा पीताम्बराधरण बिम्ब फलाररोष्ठा सूर्यार्धि सुन्दर मुख बिन्द नेत्रं कृष्णं परं किमपि तत्त्वमहं न जाने। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। एहि मानुष चोलामा नै एहि सुन्दर चोलामा नै, यही मानुष चोलामा नै, यही सुन्दर चोलामा नै भगवानको दर्शन पाउने, गुरुदेवको दर्शन पाउने। बखान्छन् महान वेद सम्पूर्ण ग्रन्थहरूमा, बखान्छन् महान वेद सम्पूर्ण ग्रन्थहरूमा। महाधाम यही छ घटमा, महाधाम यही छ घटमा, नजाने मानिसले आज भगवान खोज्छन् मन्दिरमा, भगवान खोज्छन् मन्दिरमा। यही मानुष चोलामा नै, यही सुन्दर चोलामा नै भगवानको दर्शन पाउने, भगवानको दर्शन पाउने। देव दुर्लभ तन आज पाई, मन बुद्धि विवेक हराई। देव दुर्लभ तन आज पाई, मन बुद्धि विवेक हराई। त्यो पावन नाम छ घटमा, त्यो पावन नाम छ घटमा, नजाने मानिसले आज भगवान खोज्दछन् तीर्थमा, भगवान खोज्दछन् तीर्थमा। यही मानुष चोलामा नै, यही सुन्दर चोलामा नै। फेर्यौ चोला अनगिन्ती, जन्म मरणको भेद नजानी। फेर्यौ चोला अनगिन्ती, जन्म मरणको भेद नजानी। त्यो पावन नाम छ घटमा, त्यो पावन नाम छ घटमा, नजाने मानिसले आज भगवान खोज्दछ मन्दिरमा, भगवान खोज्दछ मन्दिरमा। यही मानुष चोलामा नै, यही सुन्दर चोलामा नै भगवानको दर्शन पाउने, गुरुदेवको दर्शन पाउने। नमो नमः। जय श्री कृष्ण।
हरे जय श्री कृष्ण। हरे।
सुन्दर सुन्दर स्वरमा ए मानुष चोलामा नै भगवान र गुरुको दर्शन पाउने भनेर विशेष भजन सुनाउनु भयो। धन्यवाद माताजी। अब हामी अन्तिममा छौँ। अब हामी अन्तिममा छौँ। मैले एउटा हिन्दीमा छोटो गाएँ। कमला माताजी नै आइपुग्नु भएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पितुमात स्वामी सखा हमारे, पितुमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बंदी गृह के तुम अवतारी, बंदी गृह के तुम अवतारी, कहीं जन्मे कहीं पले मुरारी। किसी के जाए किसी के कहाए, किसी के जाए किसी के कहाए, हे अद्भुत हर बात तिहारी, हे अद्भुत बात तिहारी। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण चंद्र भगवान को
जय हो।
पुरुषोत्तम भगवान को
जय हो।
देवाधिदेव महादेव को
जय हो।
जय श्री राधे।
राधे राधे।
ल आजलाई अब समापन गरौँ, 9:45 पनि लगभग भइसक्यो। हरि ओम। अरू कसैले सुनाउन इच्छा गर्नुहुन्छ भने सुनाउन सक्नुहुन्छ भजन। कमला माताजी, रमेश गुरुदेव, ज्ञानु माताजी, पवित्रा माताजी। हजुर ल अब हामी ल नमो नमः।
नमो नमः म अहिले अलिकति भएको छैन, एकचोटि दर्शन मात्र गरेँ हजुरहरू सबैको नमो नमः।
हस् हस् माताजी, नमो नमः, राधे राधे। ल हुन्छ गीता बहिनी, हजुरले एउटा भजन सहित समापन गर्नुहोला। गीता बहिनी सुन्दै हुनुहुन्छ? हरे कृष्ण।
हरे कृष्ण गुरुजी, सुनेकै छैन, हजुरले नै समापन गर्नुहोला।
हजुर
हजुरले नै समापन गर्दा नि हुन्छ गुरुजी। हरे कृष्ण।
हजुरले गर्दा पनि हुन्छ, हामीले भजन गाइसक्यौँ सबैले, एउटा छोटो भजन सहित समापन गर्नुहोला। हरि ओम।
गुरुज्यू मैले गरौँ त त्यसो भए छोटो भजन हस् हस् मैले गर्छु।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ गर्नुहोला।
अलि सानो पर्सन सरी है, मैले 2 मिनट
हस् हस्,
सानो पर्सन भजन केही नआए पनि। ओम श्री कृष्ण भगवानको जय, श्री लक्ष्मीकान्त भगवानको जय।
जय हो, जय हो।
न हिन्दू हौँ न मुसलमान हौँ, न बौद्ध सिख इसाई, एकै ईश्वरका सन्तान हामी, एकै हौँ भन्छन् साई, एकै हौँ भन्छन् साई। न हिन्दू हौँ न मुसलमान हौँ, न बौद्ध सिख इसाई, एकै ईश्वरका सन्तान हामी, सानो कोही छैनन् यहाँ, सबको आत्मा बराबर। ठुलो सानो कोही छैनन् यहाँ, सबको आत्मा बराबर। धनी गरिब कोही छैनन् यहाँ, भक्तिको मूल्य बराबर, भक्तिको मूल्य बराबर। न हिन्दू हौँ न मुसलमान हौँ, न बौद्ध सिख इसाई, एकै ईश्वरका सन्तान हामी, एकै हौँ भन्छन् साई, एकै हौँ भन्छन् साई। राम रहिम येशू बुद्ध नानक, तत्त्व छ सबको एउटै। राम रहिम येशू बुद्ध नानक, तत्त्व छ सबको एउटै। बेग्ला बेग्लै धर्म भए नि अर्थ छ सबको एउटै, अर्थ छ सबको एउटै, अर्थ छ सबको एउटै। बोलिए श्री सच्चिदानन्द भगवानको जय।
जय हो।
ओम बार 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 वर मागु हंसदेव श्री राम वाद सरोजन पाइने भक्ति सदा सत्संग। आज भी तेरा आसरा प्रभु, कल भी तेरा आस, घड़ी घड़ी तेरा आसरा प्रभु, शरणा परु मैं दास। सदा भवानी दाहिना रहुन्, सन्मुख रहो श्री गणेश। पांच देव रक्षा करो ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश। ॐ पूर्णमिदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ तत्सत्। हरिः ॐ तत्सत्। हरिः ॐ तत्सत्। सच्चिदानन्द भगवानको जय।
जय हो। हरि ओम तत्सत्। ओम शान्ति। शुभरात्रि।
रात्रि सम्पूर्ण।
राधे राधे।